विगत 2061 सालदेखि विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन अभियान सुरु गरिएको थियो। अहिले सरकारले विशेष प्राथमिकताका साथ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आएको छ। गत वर्ष मुगु जिल्लाको राराताल नजिकको बुद्ध माध्यमिक विद्यालय कार्मारोङबाट विद्यार्थी भर्ना अभियानको उद्घोष प्रधानमन्त्री केपी ओलीले गर्नुभएको थियो।
यो वर्षको भर्ना अभियान आजबाट सुरु भयो। हिजो चाहिँ अब नव वर्षको सार्वजनिक बिदा भएको हुनाले आज वैशाख 2 गतेबाट हामीले चाहिँ देशव्यापी रूपमा भर्ना अभियान सुरु भएको छ। त्यो भर्ना अभियानमा हामीले एउटा राष्ट्रिय नारा तय गरेका छौँ, त्यो देशभरि एकै किसिमको सन्देश जाओस् भन्ने हिसाबले। र मूलत भर्ना अभियानका कार्यक्रमहरू हिजो पनि त्यही हो र आज पनि के हो भन्नु होला भने त्यो विद्यालय तहमा नै सञ्चालन हुन्छ।
यस वर्ष विद्यालय बाहिर रहेका 5 देखि 9 वर्ष उमेर समूहका 91,000 बालबालिकालाई विद्यालयमा भर्ना गराउने सरकारको लक्ष्य छ। ड्रपआउटको प्रमुख समस्या देखिएको 15 जिल्लालाई आर्थिक रूपमा सहयोग गर्न मन्त्रालयले 3 करोड बजेट समेत छुट्याएको छ। स्थानीय सरकारले माग गरेको खण्डमा सघाउन विभाग तयार रहेको जनाएको छ।
अहिले तपाईँले चाहिँ नि सङ्ख्यामा सोध्नुभयो भने हाम्रो प्रक्षेपण अनुसार 91,000 बालबालिकाहरू, विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय बाहिर छन्, तिनलाई हाम्रो यो भर्ना अभियानले टार्गेट गर्नुपर्छ भन्ने त्यो हिसाबमा हामीले सङ्ख्या पनि भन्न सक्छौँ। जस्तो सबभन्दा धेरै ड्रप आउट कक्षा 1मा हुन्छ। कुनै समय त्यो 20% थियो। 20% भनेको हरेक 5 जनामा एकजना ड्रप आउट हुन्छ भने आज हामी त्यसको 11-12 प्रतिशतमा हामी झरेका छौँ है। तैपनि त्यो के हो भने ठुलो हो।
सरकारले 2076मा साक्षर नेपाल घोषणा गर्ने अवधारणा पत्र तयार पारिसकेको छ। विद्यालय बाहिर रहेका बालबालिकाको संख्या धेरै रहेको मध्य तराईलाई यसपटक पनि प्राथमिकतामा राखिएको छ। यसपटकको भर्ना अभियानलाई सबै सरोकारवालाहरूले साथ दिन सरकारले आग्रह गरेको छ। साथै गैर आवासीय नेपाली संघले अभियानलाई सहयोग पुर्याउने प्रतिबद्धता समेत जनाएको छ। क्यामेरामा प्रमोन डंगोलका साथ नम्रता बानिया, काठमाडौँ।